अहिले जनता परिवर्तन चाहिराखेका थियो, तर परिवर्तन हामी त्यही प्रचण्डको गोटी भएको कारणले, त्यही केपी ओलीको गोटी भएको कारणले, त्यही शेरबहादुर देउवाको गोटी भएका कारणले गर्दा जनताले नयाँ शक्तिलाई पनि अविश्वास गरिसक्यो।
केटाहरूले बनाउँछन् भन्ने आशा छ, बन्छ कि भन्ने थियो, तर केटाहरू नि अवस्था व्यवस्था के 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 जुम्ला र हुम्ला, लमजुङ र कालीकोट भन्दैमा 5 वर्ष जान्छ, त्यस पछाडि अर्को केटा खोजेर ल्याउने। अनि हामी कहिले फर्कने तपाईँहरूको ठाउँमा, जन्मभूमिमा हामी कहिले फर्कने? प्लिज यसलाई समष्टिगत रूपमा बुझेर उत्तर दिनु होला।
रोएर फर्किनु पर्ने नेपालको कानुन बनाएका छन्। यो कानुन बनाउने को को हुन् भने तपाईँकै काङ्ग्रेसका गिरिजाप्रसाद कोइरालाजीहरू है, म अहिले पनि भन्छु, प्रचण्डजीहरू, माधव नेपालजीहरू, उहाँहरूले अनि सुशील कोइरालाजीहरूले 2072 सालको संविधानमा लेखेको। यो कसको आँटमा लेखियो भने छिमेकी राष्ट्रको आँटमा र विदेशीहरूको आँटमा त्यो कुरा लेखियो। यदि त्यो कानुन बनेन भने त नेपालका कैयौँ युवाहरू छन् नि आज। तपाईँ अमेरिकामा त अझ अलिकति नेपाल कम फर्कौँ कि क्या भन्ने जस्तो सुन्छु मैले। अस्ट्रेलियातिर जाने हो भने सबै नेपाल फर्किन तयार छ। भर्खर भर्खरको उहाँ नवराज्य अहिले 35 वर्षदेखि 40 वर्षको युवाहरू चाहिँ मिलिनियर छ त्यहाँ अस्ट्रेलिया। सबै नेपाल फर्किन चाहन्छ, नेपालमा काम गर्न चाहन्छ, तर नेपाल जाने वातावरण हामीले
चीफ गेस्ट हुनुहुन्छ ज्ञानेन्द्र शाही, हाम्रो माझ हुनुहुन्छ। हाम्रो सबैजना मिलेर उहाँलाई जोरदार तालीको साथ स्वागत गर्छौँ। र स्वागत गर्नको लागि हामीसँग all state agency Sunil Pathak sir हुनुहुन्छ। सरले स्वागत गरिदिनु होला म आग्रह गर्न चाहन्छु।
तपाईँ खाले ए म यही। Welcome to Colorado, sir. खुसी लाग्यो हजुरलाई। Thank you. हामी चाहिँ सिद्धेली पऱ्यौँ फेरि।
र अब कार्यक्रम सुचारू गर्नुभन्दा अगाडि ज्ञानेन्द्र सर, हामीसँग चाहिँ विभिन्न क्षेत्रको व्यक्तिहरू आज उपस्थित हुनुहुन्छ र क्वेसन्स पनि अब हामी ओपन फ्लोर नै छोडिदिन्छौँ। हजुरहरूलाई जे जे इच्छा छ त्यो मजाले सोधिदिनु होला। त्यसैले अब टाइम लिमिट केही छ सर हाम्रो?
छैन, मजाले
मजाले गर्न सकिन्छ।
त अब नेपालमा पनि भएको, तर यसरी फर्ममा हामी चाहिँ भएको थिएन, धेरै खुसी लाग्यो। र म चाहिँ अब एउटा व्यक्तिगत यहाँलाई क्वेसन राख्न चाहन्छु। हिजोको दिनमा, हिजो सांसद हुनुभन्दा अगाडि जुन हजुरलाई त्यहाँ चितवनमा जुन इन्सिडेन्ट्स घटेको थियो, त्यहाँ अब हरेक त्यहाँ प्रहरी प्रशासन सबैले चाहिँ ज्ञानेन्द्र शाहीलाई मार्नुपर्छ भनेर जुन किसिमको घटना त्यहाँ रचिएको थियो, जति बेला अब अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षज्यू जेल पर्दाखेरि जुन तपाईँले सपोर्ट गर्दा त्यति बेलाको इन्सिडेन्ट्समा चाहिँ त्यो साँच्चै नै त्यो उहाँहरूले त्यो गर्नु खोजिएको हो या उहाँहरूले त्यस्तो घटना बनाएको हो या त्यो कुनै त्यस्तो किसिम के हो, त्यो एउटा सानो जान्न मैले इच्छा राखेको छु।
हस् हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
अरू साथीहरू हात उठाएर मजाले भन्नु।
म एउटा प्रश्न गर्न चाहन्छु। म तेज प्रसाद ढकाल हो, म गोर्खाबाट हो।
गोर्खा कहाँ दाजु?
मेरो घ्याम्पेसाल पन्ध्रुङ हो खास चाहिँ। तपाईँ जानुभएको छ भने
म चाहिँ गोर्खा गएको छु, तर त्यहाँ पुगेको छैन।
30 किलोमिटर पर्छ बजारबाट, गोर्खा बजारबाट।
ए हजुर दाजु,
अनि यो जो माओवादीहरूले गीत गाउने गरेको एउटा नाम छ त्यहाँ, दिलबहादुर रङतेल हो, त्यही हाम्रै वार्डको, म 4 नम्बर वार्डको, ऊ 3 नम्बर वार्डको, हाम्रै स्कुलको विद्यार्थी हो।
ए उहाँ त्यहाँकै मान्छे।
त्यहाँ चाहिँ त्यही पहिलो घटना हुँदाखेरि चाहिँ रुखमा चढेको विद्यार्थीलाई गोली हानेर मारिएको हो क्या। त्यो हुनाले गीत गाउने चाहिँ एउटा ठाउँ पन्ध्रुङ हो क्या। अनि यहाँ चाहिँ म लगभग 6 वर्षदेखि बस्दैछु, 2015मा आएको हुँ म यहाँ। अब गर्न चाहिँ धेरै कामहरू गरिन्छ। अब मेरो एउटै प्रश्न के छ भने, मलाई सधैँ लाग्ने कुरा के, जुन जोगी आए पनि कानै चिरेका भनेर नेपालीहरू अहिलेसम्म है, हामी पनि चाहिँ त्योभन्दा अर्को पाएकै छैन। के यो नेपालमा चाहिँ लोभरहित पापरहित राजनीति गर्ने मान्छे छैन होला, बन्दैन होला? किनकि गौतम बुद्धले भनेका छन्, power corrupts, absolutely corrupts. Power corrupt चाहिँ कतै न कतै हुन्छ। एकदमै less corrupted power user, power exercise गर्ने मान्छे आउँछै आउँदैन होला राज्यमा, होइन भन्ने कुरा चाहिँ राम्रोसँग राजनीति बुझ्ने मान्छेले चाहिँ त्यो सोचिरहेको छ के त अब नेपालमा त्यस्ता लोभरहित पापरहित राजनीति गर्ने मान्छे आउँदैन होला त भन्ने छ। तपाईँलाई कस्तो लाग्छ, के त्यो सम्भावना छ भोलि देश त्यो नभइकन देश बन्दैन? त्यो सबैलाई थाहा छ। लोभरहित पाप, तपाईँ चाहिँ 5 अर्बको सम्पत्तिको चाहिँ डाडु पनि चलाउने मान्छे हुनुभयो भने त्यो 5 अर्बमा राल नचुवाइकन चाहिँ तपाईँको जनताको भलाइको लागि गर्ने मान्छे पाउनु भनेको त सायदै त्यो धेरै ठुलो कुरा होला। त्यो सम्भावना छ। म तपाईँलाई व्यक्तिगत रूपमा सोध्न चाहन्छु, तपाईँको धेरै कुराहरू हामीले सुनेका छौँ, तपाईँले बोलेका कुराहरू, त्यो कति सम्भावना, त्यति मात्रै मेरो प्रश्न।
हस्, धन्यवाद। हस्, धन्यवाद दाजु, धन्यवाद। अहिले ताली पनि पड्काइदिनुहोस् है, सोधिसकेपछि।
क्वेसन नभए पनि आफ्नो नाम र ठेगाना एड्रेस चाहिँ भनौँ न सबैले।
इन्द्र प्रसाद घिमिरे, म नेपाल काठमाडौँ बुढानीलकण्ठबाट।
बुढा नीलकण्ठ दाजुको यहाँ आएको कति भयो दाजु?
मेरो बुढानीलकण्ठ स्कुलका यहाँ म 9 महिना भयो, भर्खरै हो।
ए भर्खरै
अनि हजुरलाई एउटा के भने म हजुरलाई चाहिँ 18मा रविकै कार्यक्रमदेखि त्यो चितवनदेखि नै चिन्छु। हाम्रो भेट भयो तर कुराकानी भएन। हजुर राति त्यस्तै 9 बजे बुटोलको कार्यक्रम सकेर आउनुभएको थियो ग्लोबलमा, होइन?
हो।
त्यसपछि भोलिपल्ट हस्पिटल लगियो त्यो एकजना बहिनीको खुट्टा सुट्टा हजुरले, होइन? नजिकबाटै कुराकानी चाहिँ हुने मौका पाएन। तर हजुरको पहिलेदेखि नै सपोर्टर हो म नेपालको लागि नेपालीको अभियानदेखि नै। तर पछि चाहिँ अब अहिले चाहिँ राजसभामा छु। अनि हजुरले पनि मैले सोध्न खोजेको कुरा चाहिँ हजुरले पनि रविलाई त्यति सपोर्ट गर्नुभयो, त्यति उ गर्नुभयो, अहिले आएर केही कुरामा मन मिलेन कि, मेरो यही मात्रै क्वेसन हो।
ओके, हस्, धन्यवाद।
हस्।
नमस्ते मानिज्यू, म दीपक सुनुवार, मेरो घर नेपाल भक्तपुर चाङनारायण।
हस्, ए सागुनारायण दीपक के भन्नुभयो?
हजुर, विगत 10 वर्षदेखि सुनुवार दीपक सुनुवार।
दीपक, हजुर, ल भन्नुहोस् त।
म चाहिँ कोलोराडोमा विगत 10 वर्षदेखि यहाँ बसिरहेको छु। हाल म चाहिँ रास्वपा प्रवास सम्पर्क समितिको अध्यक्ष, प्रवास अध्यक्ष।
रासपा, ओके,
क्वेसन उहाँले भने जस्तै नयाँ नयाँ किन मिल्न सक्नु भएको छैन, त्यो नै हो।
हस् हस्, धेरै धेरै धन्यवाद। अरू
नमस्कार माननीयज्यूलाई, मेरो नाम उपेन्द्र राज घिमिरे,
घर
घर लमजुङ, दोर्दी 3, दोर्दी गाउँपालिका भन्छन्। खासै गाउँपालिका भएपछि गएको पनि छैन, गाविस नै भनौँ।
भने हजुर 74बाट नेपाल जानु भएको छैन,
लगभग 9 वर्ष जति भयो।
याद आउँदैन?
याद आउँछ, तर तपाईँको सभासदको लोगो झुन्डिएको भएर त्यो यादलाई चाहिँ नि सभासद याद आउँछ, तर राजनीति देख्दाखेरि अब के भनौँ, अपशब्द त नबोलौँ, तर अपशब्द पनि युज गर्न मन लाग्छ। किन भन्नु होला भने यसमा छन् विविध कारण। हिजो माओवादीले नेपालको भन्दा पनि नेपालका नेताहरू, त्यसमा तपाईँ पनि पर्न जानु भएको छ, तर तपाईँले नेपालीको विविध आन्दोलन लिएर जुम्लाको स्याउ र माथि धानलाई मैले काठमाडौँमा लान्छु भनेको भाषणहरू सुनिएको छ माननीयज्यू।
नेपालको राज
त्यो
अहिले यसपटक 40 करोडको स्याउ बेच्दैछ होला।
धन्यवाद त्यसको लागि चाहिँ, त्यसको लागि अहिले सुने मैले, त्यसको लागि ताली बजाउनु पर्छ।
न्युजहरू हिजो अस्ति आएको होला।
र अर्को कुरा किन नेपालको नेताहरूसँग त्यति अलिकति ऊ लाग्छ भने तपाईँहरू कहिले अवस्था, कहिले व्यवस्था, कहिले के के डाक्टर सुरेन्द्र केसी प्रोफेसरको शब्द सापट्टि लिन्छु, मलाई त त्यो ठाउँमा त म त छैन। केटाहरूले बनाउँछन् भन्ने आशा छ, बन्छ कि भन्ने थियो, तर केटाहरू नि अवस्था व्यवस्था के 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 जुम्ला र हुम्ला, लमजुङ र कालीकोट भन्दैमा 5 वर्ष जान्छ, त्यस पछाडि अर्को केटा खोजेर ल्याउने, अनि हामी कहिले फर्कने तपाईँहरू ठाउँमा, जन्मभूमिमा हामी कहिले फर्कने? प्लिज यसलाई समष्टिगत रूपमा बुझेर उत्तर दिनु होला।
हस्, धन्यवाद।
Thank you.
हस्, धन्यवाद। अरू क्वेसन चाहिँ रिपिट नगर्नु होला है हजुर, एउटै क्वेसन भयो भने उहाँकोमा समर्थन छ भनिदिनु।
नमस्कार।
हस्।
नमस्कार, मेरो नाम विष्णु अधिकारी, घर चाहिँ पोखरा हो। त हजुरलाई के प्रश्न छ भने चाहिँ अब जस्तो मेरो जिज्ञासा छ भने नेपालमा महिला फुटबल अथवा जो स्पोर्ट्स पर्सनहरू खेलाडीहरू हुनुहुन्छ नि, उहाँहरूलाई किन त्यति धेरै पारिश्रमिकदेखि लिएर सम्मानदेखि लिएर होइन, अथवा उनीहरूलाई चाहिँ त्यस्तो किसिमबाट उनीहरूको ग्रुमिङ भन्छ नि हामी, उनीहरूको त्यो वृद्धि विकासमा त्यति धेरै ध्यान दिएको छैन होला होइन। अलिकति त्यसमा अलिकति पुस गर्न सक्यो भने अलि नेपालले राम्रो खालको रिजल्ट निकाल्न सक्छ कि भन्ने लाग्छ मलाई। र अर्को कुरा चाहिँ त्यसमा यसो लेजेन्डहरू नै हुन्छन् र म पनि त्यो समुदायको भएको भएर मलाई चाहिँ अभाव।
र त्यो कम सुनिएको हो कि for people living here in USA त्यो चाहिँ half billion dollar is nothing for country। त्यो देशको लागि हाफ बिलियन डलर केही पनि होइन।
अनि त्यसको लागि चाहिँ नेपालमा I think दुईपल्ट I mean सरकारै फेरियो। I don't know को कहाँ कसरी तपाईँले भन्नुहुन्थ्यो कि बिके करोडमा अरबमा बिके भन्नुहुन्थ्यो होइन, it never comes back in number होइन, को को बिके त भनेर पनि कहिले भन्नु भएन। अनि अहिले तपाईँ त्यही देशमा हुनुहुन्छ, कोही मान्छे रिच आउट गर्नुभयो तपाईँले एमसिसीको बारेमा यो के रहेछ, अनि त्यो रिच आउट गरेर त्यसबाट केही निचोड निकाल्नुभयो। अनि पब्लिकलाई जो चाहिँ मलाई चाहिँ राम्रो हो कि नराम्रो हो थाहा छैन, म पढेकै मान्छे हो तर अहिलेसम्म थाहा छैन, यो 10 वर्ष भयो नेपालमा गएको। म जस्तो मान्छेलाई के भनेर तपाईँले राम्रो हो भने के भनेर राम्रो हो, नराम्रो हो भने के भनेर नराम्रो हो, what you gonna do back in country होइन। नराम्रो हो भने नराम्रोको लागि त्यो एमसिसी खारेज गर्नलाई देशबाट what will be your things back in country? Thank you.
धन्यवाद, साह्रै राम्रो क्वेसन।
नमस्ते, म चाहिँ सुमन पाठक, घर चितवन पर्सा।
पर्सा।
मेरो एउटा हजुर चितवन पर्सा। मेरो यो पहिल्यैदेखि, अहिले म 40 वर्षको भएँ होइन, तर मैले भन्नु खोजेको चाहिँ के भने स्टिल म 40 वर्ष भयो, अहिलेसम्म पनि कति नेताको नाम त्यो जन्मेदेखि अहिलेसम्म सुनिरहेको छु मैले होइन।
म जन्मिनभन्दा अगाडि।
त्यो कहिलेदेखि सुन्न नपर्ने होला होइन, त्यो छ। र अर्को कुरा चाहिँ एउटा मैले नेपालको पोलिटिक्स पोइन्ट अफ भ्यू हेर्दाखेरि चाहिँ बहुमत कहिले कसैको नआउने, अनि जो सरकारमा गयो बाहिर बस्नेले भोलिपल्टदेखि कसरी यसलाई ढाल्नु भन्ने, फेरि जो ढाल्न सक्यो ऊ सरकारमा गयो, अर्को ढलेकोले फेरि भोलिपल्टदेखि कसरी यसलाई ढाल्नु। जहिले पनि नेपालको पोलिटिक्समा यो भइरहन्छ। अब यो कसरी चाहिँ एउटा स्मुथ 5 इयर्सको गभर्मेन्ट हामीले पाउँछ, हो के छ हजुरको विचार है?
नमस्ते, म डिपी शर्मा, हाल अर्रामा बस्छु। आएको लगभग 15 वर्ष जति भयो। नेपाल चाहिँ पूर्वी नेपाल, झापा। मैले तपाईँलाई सोध्न आँटेको प्रश्न चाहिँ, पहिलो प्रश्न चाहिँ के छ भने राजतन्त्रको कुरा छ। तपाईँ अब जस्तै अमेरिका जस्तो ठाउँमा पनि आउनुभयो, यहाँ राजै छैनन्, यहाँको विकास पनि गर्नुभयो, देख्नुभयो। अनि अब राजा भएको ठाउँ युके, कतारहरू जस्तो ठाउँमा राजा, हजुर क्यानाडा जस्तो देश पनि तपाईँले देख्नुभएको छ।
क्यानाडा छ त नजिकै, क्यानाडा पनि राजा भएको छ।
त्यो पहिला भयो, राजा भएको देश देख्दाखेरि कस्तो हुन्छ र राजा नभएको देश देख्दा कस्तो हुन्छ, नेपालमा यसको पहिलेदेखि विवाद चर्किरहेको छ। अनि दोस्रो प्रश्न चाहिँ मेरो के छ भने तपाईँ यस्तो विकसित देशमा आउनुभएको छ, अमेरिका जस्तो ठाउँमा आउनुभएको छ, तपाईँले यहाँबाट चाहिँ हरेक नेताहरू विदेश आउँछन् तर उहाँहरूले सिक्ने चाहिँ केही होइन, एउटा मात्रै तपाईँले यो अमेरिकाबाट यहाँको संरचना मैले देखेर म यसलाई चाहिँ कार्यान्वयन गर्छु भनेर एउटा तपाईँले के सोच्नु भएको छ यसको लागि? बास मेरो यति नै हो। Thank you.
हस्, धन्यवाद।
नमस्ते माननीयज्यू, मेरो नाम चाहिँ प्रकाश पौडेल।
प्रकाश पौडेल,
म चाहिँ नेपाल स्याङ्जा,
स्याङ्जा कहाँ हजुर?
स्याङ्जाको अरुण चौपरी,
हाम्रो भाइ चाहिँ
कार्य ए हजुर, सुन्नुहोस् हजुर, किन
अरुण चौपरी दरौँ सेवारी भन्ने सुन्नुभएको छैन, पहिलो पर्यटकीय क्षेत्र
होइन, हाम्रो एनआरएन च्याप्टरको चाहिँ
गीत पनि छ नि त है।
त्यहाँ तपाईँ यहाँ सुन्तला पनि टन्ने हुन्छ,
अध्यक्ष पनि हो।
सुन्तला स्याङ्जामा
त्यो पुरा सुन्तला सुन्तला भन्ने ठाउँमा।
अब तपाईँलाई चाहिँ कोलोराडोमा स्वागत छ।
हजुर
अनि तपाईँको कति दिन।
मान्यज्यूसँग छैन। त्यसले गर्दा अमेरिका बन्नको लागि यी सम्पूर्ण कुराहरूले एउटा पिलरको रूपमा काम गरेको छ। त्यस्तै यी सबै कुराहरू हाम्रो देशमा कहिले जातीय विभेदको अन्त्य हुन्छ, कहिले रङ्गभेदको अन्त्य हुन्छ, कहिले हाम्रो चाहिँ धार्मिक विभेदको अन्त्य हुन्छ, कहिले हाम्रो चाहिँ यो मधेसे, यो पहाडे, यो आदि इत्यादि, यो जनजाति, यो यस्ता जातीय कुराहरूबाट मुलुकलाई जुन प्रकारले टुक्रा टुक्रा पार्ने खेल भइराखेको छ, यो जातीय कुराहरूबाट मुलुकले कहिले उन्मुक्ति पाउँछ? यसको लागि चाहिँ अमेरिकाबाट हजुरले सिकेर जानुपर्ने कुरामध्ये एउटा यो छ कि सम्पूर्ण नेपालीहरूको एकत्रित भावनाको केन्द्रबिन्दुको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो एजेन्डाहरू बनाउनु पर्छ भन्ने मलाई लाग्छ। त्यसबारेमा हजुरले केही चाहिँ सोचेको छ कि भन्ने लाग्छ। जहाँसम्म अन्य साथीहरूको कुराहरूप्रति म अलिकति केन्द्रित हुन्छु।
त्यो यसो नगरौँ, के गरौँ भने दाइले मलाई सोध्ने कुरा मात्र सोधौँ, अरू साथीहरूको जवाफ म आफै है।
होइन ल, होइन म ल होइन म।
सोध्ने
जसलाई सुन्यो होस् कोही होला आफ्नै नेतालाई भने होला कि उहाँले पठाइदिनु भयो जो भए पनि।
आफ्नै आफ्नै आफ्नै
अनि उहाँको त्यो झोला किन बोकेको त भन्नु भएन?
मैले त्यसो त्यो प्रश्न मैले गर्ने नै होइन, झोला बोक्ने जसको बोक्नु बोक्नु होइन। तर मेरो कुरो चाहिँ के हो भनेदेखि हजुरहरूले नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ।
हस्,
तपाईँहरू त्यहाँ हामी हेर्छौँ त्यहाँ संसदको बैठक एउटाले उर्लिएका छन्, के के नै गरौँला जस्तो गर्छ, भरे केही नै।
म अस्ति आउन सकिनँ, त्यसको लागि सरी होइन, आएको भए नि म यसरी नै भन्ने थिएँ। हाम्रै के अरे स्वतन्त्र पार्टीबाट होइन, उहाँ धेरै उफ्रिनुभयो। निर्मला पन्त कहाँ गएर पुगेर चाहिँ उहाँको आमालाई भेटेर सान्त्वना दिनुभयो। स्वतन्त्र पार्टीबाट के अरे रवि लामिछाने गृहमन्त्री भएपछि म एक महिनाभित्रमा हत्यारा पत्ता लगाउँछु भन्नुभयो। समातेको ठुलो माछालाई पनि फुत्काएर औषधि उपचार।
नमस्कार छ है। विशेष गरेर सबै दाजुभाइहरू, छोटो हिजो बेलुका मात्र सूचना भएको, म पनि हिजो मात्र आउने भनेर कन्फर्म गरेको र यति छोटो समयमा सबै साथीहरू आउनुभयो। अझ सबभन्दा राम्रो त के भयो भने एउटै सङ्गठन भन्दा पनि विभिन्न विचारधाराबाट यहाँ आउनुभयो, यो चाहिँ झन् उत्तम भयो। यसका लागि आयोजक सबैलाई म धन्यवाद दिन चाहन्छु। र मैले दुईटा फोटो देखिरहेको छु, तल र माथि नेपाली सेनाको फोटो देखिरहेको छु। मलाई यसको बारेमा अलिकति बताइदिनु पर्यो कसैले है, अनि त्यसपछि म कुरा गर्न प्लिज
सुनिलजी, ए
हजुर, उहाँको नाम चाहिँ रविता पाठक ओझा।
बताइदिनु पर्यो। ओके
यो अफिस चाहिँ हाम्रो सुनिल दाईको, सुनिल पाठक ब्लू कोट लगाइरहनु भएको छ, उहाँको अफिस भयो यो चाहिँ।
ओके
अनि यता बसिरहनु भएको छ सुमन पाठक, उहाँ चाहिँ सुमन पाठक चाहिँ सुनिल दाईको भाइ हुनुभयो। अनि उहाँ चाहिँ बहिनी जसले चाहिँ आफ्नो लाइफ भनौँ न नेपाली सेनामा काम गर्दा गर्दै डक्टर हुनुहुन्थ्यो उहाँ चाहिँ, डक्टर आर्मी, र काम गर्दा गर्दा चाहिँ उहाँको प्लेन क्रासमा उहाँले आफ्नो लाइफ गुमाउनु भएको।
ए यो कहाँको प्लेन कुरा छु?
नेपालको
नेपाल हामी 2011मा मेजर जनरल बिरामी हुँदा बहिनी चाहिँ तपाईँको चाहिँ ड्युटीमा सँगै आउँदा चाहिँ
ए मलाई थाहा छ त्यो कुरा, उहाँ नै हो।
6जना डक्टर एकजना उहाँ हुनुहुन्थ्यो।
ए
त्यो भएर चाहिँ अहिले चाहिँ हामीले निशा मैले टेक ओभर त्यो फाउन्डेसन खोलेर चाहिँ हामीले चाहिँ अहिले पर्सा बजार, जहाँ चाहिँ बहिनीको जन्मस्थल हो, त्यहाँ चाहिँ हामीले क्लिनिक खोलेर अब लायन्स क्लब मिलेर त्यहाँ एकजना अन्नदाता हाम्रो चाहिँ जगत पाण्डे हुनुहुन्थ्यो, उहाँले जग्गा दिनुभयो गएर चाहिँ अनि लायन्स क्लब अन्य लगायत अरू संस्थाहरू मिलेर चाहिँ 5 तले भवन बनाएर अब तयारीमा सुरु हुँदैछ त्यो चाहिँ पर्सा बजारमा चाहिँ। अनि त्यो लगायत हामीले चाहिँ बाल मन्दिरमा चाहिँ हरेक वर्ष 4-5 वटा खाना खुवाउने कार्यक्रम, अब बहिनी पढेको स्कुलमा चाहिँ स्कलरसिप प्रोग्राम सुरु गर्दैछौँ होइन। तपाईँको चाहिँ अब अर्को हाम्रो नयाँ प्रोजेक्ट भनेको कफी लगानी गरेर चाहिँ फाउन्डेसन बहिनीको थ्रुबाट फाउन्डेसन गरेर चाहिँ त्यो फाउन्डेसनबाट हामी अमेरिकन चिल्ड्रेन हस्पिटल, तपाईँको सेन्ट जुड चिल्ड्रेन हस्पिटलहरू।
व्यवसाय गर्न दिने, व्यवसायबाट आम्दानी गरेर देशको मुलुकको समृद्धिको बाटोमा अगाडि बढ्ने। हाम्रो देशमा ठ्याक्कै उल्टो छ। कसैले गएर लगानी गर्न सक्ने वातावरण नै छैन। पहिला कानुनमै त्यो लेखिदिउँ, विदेशबाट पैसा ल्याउन नेपाल लिनै पाइँदैन। अहिले कानुनले रोकेको छ। तपाईँले $2000 लिएर तपाईँले एयरपोर्टमा जानुभयो र म केही गर्छु भनेर जानुभयो भने पुलिस आएर च्याप्प पक्रिन्छ तपाईँलाई, पत्रकार आएर भ्याट्ट फोटो खिच्छ, भोलिपल्ट तपाईँ तस्कर हुनुहुन्छ त्यहाँ, अपराधी, अनि तपाईँको नाम साम सबै गयो, अनि रोएर फर्किनु पर्ने नेपालको कानुन बनाएका छन्। यो कानुन बनाउने को को हुन् भने तपाईँकै काङ्ग्रेसका गिरिजाप्रसाद कोइरालाजीहरू है, म अहिले पनि भन्छु, प्रचण्डजीहरू, माधव नेपालजीहरू, उहाँहरूले अनि सुशील कोइरालाजीहरूले 2072 सालको संविधानमा लेखेको। यो कसको आँटमा लेखियो भने छिमेकी राष्ट्रको आँटमा र विदेशीहरूको आँटमा त्यो कुरा लेखियो। यदि त्यो कानुन बनेन भने त नेपालका कैयौँ युवाहरू छन् नि आज। तपाईँ अमेरिकामा त अझ अलिकति नेपाल कम फर्कौँ कि क्या भन्ने जस्तो सुन्छु मैले। अस्ट्रेलियातिर जाने हो भने सबै नेपाल फर्किन तयार छ। भर्खर भर्खरको उहाँ नवराज्य अहिले 35 वर्षदेखि 40 वर्षको युवाहरू चाहिँ मिलिनियर छ त्यहाँ अस्ट्रेलिया। सबै नेपाल फर्किन चाहन्छ, नेपालमा काम गर्न चाहन्छ, तर नेपाल जाने वातावरण हामीले सिर्जना गरेका छैनौँ। त्यही भएर म दाजुलाई के भन्छु भने अहिले के छ ल मान्नुहोस् दाइले अब 5 करोड रुपियाँ लगानी गर्छु भनेर तपाईँले भन्नुभयो भने पहिला गएर योजना आयोगबाट तपाईँले स्वीकृति लिनुपर्छ। त्यहाँ महामहिमज्यूहरू बसेका छन्। एक पटक लोकसेवा आयोग पास गरेपछि 24 क्यारेटको गोल्ड हो, भ्रष्टाचार गरे पनि जेल जाँदैन नेपालको कानुन। अझ न्यायाधीश त यति करप्टेड छन् हाम्रो देशमा, सरकार न्यायाधीशले चलाउँछन् हाम्रो देशमा। कुनै मन्त्रीले एउटा निर्णय गर्यो, जस्तै अस्ति मानव रवि लामिछानेजीले अस्ति एउटा राम्रो निर्णय गर्नुभएको थियो, त्यो महिलाहरूलाई त्यो ऊ दिने, अब दारू म्यानहरूलाई ड्युटी हान्ने, अदालतले भोलि एउटा दिन खारेज गर्छ। र म चाहिँ सोचिरहेको छु, प्रधानमन्त्री केपी ओली हो कि प्रधान न्यायाधीश हो देशको प्रधानमन्त्री? यस्तो व्यवस्था ल्याइदिएका छौँ कि यो ल्याउने तपाईँ हाम्रो जिम्मा हो है। फेरि ल अब जानुहोस् त त्यहाँ एकछिन, राष्ट्रिय लगानी बोर्डमा तपाईँसँग घुस नखाइकन योजना स्वीकृत गर्दैन तपाईँले। त्यहाँबाट तपाईँले स्वीकृत गरेन अब काम छैन, तपाईँ जानुपर्छ कहाँ? ठ्याक्क मन्त्रालय।
अब मन्त्रालयबाट स्वीकृति लिनु पर्यो, योजना आयोगबाट स्वीकृति लिनु पर्यो, दुईटाबाट स्वीकृति लगाएर पनि अब तपाईँलाई सुख छैन। त्यसपछि कहाँ जानुपर्छ?
विभागीय मन्त्रालय
विभागीय मन्त्रालय गइसकेपछि अब स्थानीय तह, अब अहिले त प्रदेशमा जानुपर्छ। चार ठाउँमा तपाईँले अनुमति लिँदा लिँदा तपाईँको ढाड सकिन्छ, भएको पैसा पनि सकिन्छ। अनि यति गरेर नेपालमा काम गर्नुभन्दा म विदेशै बस्छु भन्छ मान्छे, नेपाल नै जाँदैन। त्यही भएर हामीले व्यवस्थाभित्र नीति चेन्ज गर्ने भनेको छौँ। त्यो नीति चेन्ज गर्यौँ भने कुनै पनि विदेशमा रहेका नेपाली नागरिकहरूले या कुनै विदेशीहरूले नेपालमा लगानी गर्छन् भनेपछि हामीलाई के घाटा छ? पैसा ल्याउने हुन् के अरे हो। उहाँहरूलाई डिभिडेन्ड दिँदाखेरिको कुरामा चाहिँ हामीले होसियार गर्नु पर्ला। यदि यो कानुन पारित गर्न सक्यौँ भने त्यतिखेर सुनिल दाई जस्ता लगायतका नेताहरूलाई र नेताभन्दा व्यापारीहरू लगायत विदेशमा रहेका नेपाली प्रेमी सबैलाई हामी आह्वान गर्छौँ दाइ, पक्कै अहिले गर्दैनौँ। मैले यही जवाब दिएँ। हस्, धन्यवाद।
Thank you.
हस्, अब यसपछि चित्त बुझेन भने चित्त बुझ्यो भन्नु होला, बुझ्यो भनेपछि ताली पड्काउनु होला कमसेकम है। है,
नेताहरूको बानी चाहिँ ताली खाने चाहिँ ठुलै बानी, पुरानै बानी छ।
होइन यो यसो हुन्छ, यो पुरानो बानी होइन। खेलाडीले दौडिँदाखेरि तपाईँले माथिबाट ताली पड्काउनु भने जोसका साथ दौडिन्छ।
सही हो।
र यो नेपालमा मात्र होइन, यहाँ अमेरिकाको राष्ट्रपतिले पनि यही खोज्छ। किनभने नेताहरूलाई के दिनुहुन्छ? गाली र ताली दिने त हो, दिने दुईटा हो नि। नेताभित्र बसेर हेर्नु त कति पीडा छ। म आज नेता नभइदिए तपाईँ जस्तै व्यापारी पनि हुन्थेँ, किनभने मैले गरेर खाएकै हो। तर अहिले गाली खानुपर्छ नि त मैले एभ्री टाइम, म गाली खान आएको हो नि त।
अलिअलि ताली पनि खाइन्छ।
अलिकति समान राम्रो काम गरेपछि ताली खाइन्छ, नराम्रो काम गरेपछि गाली खाइन्छ।
राम्रो जवाफ आएको
गाली खायो भने रिसाउनु छैन।
त्यो त एउटै राम्रो काम गरेन नि।
त्यो भए हुनाले अब त्यसपछि नवराज श्रेष्ठजी कहाँ हुनुहुन्छ?
यतै हुन्छ।
नवराजजी यहीँ हुनुहुन्छ। हिजो साँच्चै नै, हिजोको साँच्ची नै गरिएको हो भने के भने हिजोको
ए हिजोको त्यो घटनामा जुन
त्यो घटना
चितवनको घटनाको कुरा
तपाईँलाई चाहिँ मारिने
लगिराखेको
गर्नुभएको थियो।
जुन किसिमको उ गरिएको थियो नि,
यो मेरो व्यक्तिगत कुरा भयो, व्यक्तिगत कुरै सोध भने मैले सोधेँ। अब यसमा मलाई आक्रमण गर्ने चाहिँ प्रचण्डजी स्वयं आफै हो। उहाँको छोरीले स्टेटमेन्ट जारी गर्नुभएको छ 2-3 दिन अगाडि, र मलाई आक्रमण गर्ने बित्तिकै पनि उहाँले एउटा स्टेटमेन्ट जारी गर्नुभएको छ, ज्ञानेन्द्र शाहीलाई आज तह लगाइयो भन्नुभएको छ। र आक्रमण गर्नेहरू सबै प्रचण्डजीको सचिवालयका मान्छेहरू, जस्तो रेणु दाहालजीको ड्राइभर हुनुहुन्छ, वाइसिएलको चितवन जिल्ला अध्यक्ष हुनुहुन्छ, रेणु दाहालजीको कार्यालयको सचिव हुनुहुन्छ, उहाँ मात्रै नआएको उहाँको पुरै सचिवालयको टिमै छ। उहाँहरूले किन आक्रमण गरे भनेपछि भ्रष्टाचारको एउटा 28 करोड रुपियाँ अपचलन गर्नुभएको थियो रेणुजीले, लिटो किनेर। त्यहाँ के हुन्छ भने 250 रुपियाँ पाउँछ सायद त्यो लिटो, होइन, त्यो एउटा पाकेट हुन्छ नि 5 किलोको आउँछ नि हजुरको, त्यो लिटो चाहिँ किनिएको छ त्यतिखेर। मलाई एक्ज्याक्टली मैले अहिले एकुरेट रकम त अहिले मैले बिर्सेँ, त्यतिखेर मैले निकाल्दाखेरि किनेका छन् यिनीहरूले झन्डै 11 देखि 12 करोडको किनिएको छ, पैसा चाहिँ 43 करोड भुक्तानी भएको छ। अनि बाँकी पैसा चाहिँ कहाँ गयो 28 करोड भनेर अघिल्लो पटक मैले त्यहाँ बोलेको थिएँ। पछि त्यहाँ चितवनका मान्छेहरू गएर निवेदन हालेर यसको रिपोर्ट दिए भनेर मेयरसँग मागेका थिएँ। फेरि मेरो कार्यक्रम हुनेपछि यसले चाहिँ अब यो गरेपछि यसलाई चाहिँ मार्नै पर्छ भनेर मार्ने हिसाबमा आक्रमण गरे। फेरि यो मैले चाहिँ दुईटा कुरा विश्वास मान्छु है, कसैले मान्नु होला नमान्नु होला। तिनवटा कुरा चाहिँ हाम्रो हातमा हुँदैन हजुर। एउटा जन्म हाम्रो हातमा हुँदैन, तपाईँ कुनको घरमा र कसको घरमा जन्मिने हो यो थुन्ने प्रक्रिया हुन्छ। अदालतमा गएर मुद्दा हाल्ने हो, अदालतले स्ट्यान्डर्ड जारी गर्यो भने ल्याएर पछि थुन्ने हो, होइन दोषी नै छन् भनेपछि थुन्ने हो। दोषी नै नहुँदै त्यो त्यत्तिकै लिने, पक्रिने, थुन्ने त्यो चाहिँ सत्ताको रवैया थियो। भोलि दोषी नै प्रमाणित भएपछि त त्यो नथुन भन्ने कुरा हुँदैन भन्ने थियो। त्यसमा चाहिँ हामी गयौँ, त्यो रिभेन्ज, त्यो अर्को रिभेन्ज, र अर्को चाहिँ अहिले जति पनि नयाँ शक्तिहरू स्थापित भए, यो मैले भन्दाखेरि चाहिँ यसले ठुला कुरा गर्यो भन्नु होला। आज हामीले त्यो आन्दोलन नउठाइदिए भए आज बालेनहरूले पनि चुनाव जित्दैन थिए। नेपालमा के थियो भने पार्टीभन्दा बाहिर जानै हुँदैन भन्ने एउटा कन्सेप्ट थियो त्यतिखेर। हामीले पार्टी चाहिँदैन भन्ने र पार्टीभन्दा पनि बाहिर बसेर चाहिँ शक्ति आर्जन गर्न सकिन्छ भनेर त्यो स्थापित गर्दै आयो र त्यो आवाज चाहिँ दबाउनु थियो यिनीहरूलाई, त्यसका लागि आक्रमण गरे। तर भगवानको कृपाले त्यो आवाज दब्नुको सट्टा झन चर्को भएर आयो र आज मैले म जस्ता लगायतका कैयौँ साथीहरूले चुनाव जित्नुभयो, नयाँ पार्टी दर्ता भयो, त्यो पार्टीले पनि चुनाव जित्यो हामीले, र नयाँ कोही स्वतन्त्र मान्छेहरू आए काठमाडौँ, भक्तपुर लगायत काठमाडौँ, धरान लगायतका ठाउँमा चुनाव जिते। गोपी हमालले अघिल्लो पल्ट चुनाव हारेकै हो नि, हर्क साम्पाङले पनि अघिल्लो पटक चुनाव हारेकै हो नि, लड्नु भएको त हो त 74मा। त्यो एउटा आन्दोलनको स्थापित बन्यो क्या सडकबाट। तर त्यो गरे बापत चाहिँ धेरै पुरस्कार पाइयो, 7-8 पल्ट चाहिँ आक्रमणै गरे। मेरो र अरू साथीको फरक छ, अरू साथीहरू कोही टेलिभिजनमै बसेर मजाले पैसा खाएर बसिरहेको थिए, कराउने मात्रै हो। हामी चाहिँ सडकमा ठोकेरै हिँडिरहेको थियौँ, धेरै कुरा फरक थियो। अब त्यो भयो यसले। तर अहिले हात लाग्यो के भनेपछि हात लाग्यो शून्य भएको छ। अहिले हामी प्रचण्डसँग मिल्नुपर्छ भनेर हिजो सडकमा गएको होइन, हामी यिनै केपी शर्मा ओली र यिनैसँग मिल्नुपर्छ भनेर हिजो हामी सडकमा गएको होइन। तर त्यसमा एजेन्डा हुन्छ क्या आफ्नो। जस्तो अस्ति हामी मिल्यौँ, दुईटा कुरा पारित गरिदियौँ, पृथ्वीनारायण शाहलाई राष्ट्रिय पिता मान्ने भनेर स्वीकृति गरायौँ र देशको प्रधानमन्त्रीले नेपाली कपडा लाउनुपर्छ भनेर नियमै बनाइदियो। किनभने सबै ठाउँमा आफ्नो नीति हुन्छ। यो अमेरिका हो, अमेरिकामा पनि मिनिस्कर्ट लगाएर संसदमा जान पाइँदैन हजुर। यहाँ पनि आफ्नो सिस्टम छ नि होइन, यो देशमा पनि। अस्ति म ह्यारी भण्डारी भन्ने मान्यज्यूसँग थिएँ, उहाँ डेलिगेट हुनुहुन्छ मेरील्यान्डबाट, हाम्रो नेपालकै हुनुहुन्छ, म प्राउड लाग्छ उहाँलाई देखेर। आज त्यहाँ नेपाली भाषामा लाइसेन्स दिन पाइन्छ, एकजनाले जित्दा कति फरक हुँदो रहेछ। त्यही भएर भोलि यहाँ कोही नेपाली लड्दैछ भनेपछि काङ्ग्रेस, माओवादी, रासपा, राप्रपा केही भन्ने होइन, आँखा चिम्लेर सपोर्ट गर्ने हो, तन मन धन सबले सपोर्ट गर्ने हो, जिताउनु कमसेकम भोलि हाम्रो फाइदा हुन्छ। त्यहाँ आज ह्यारी भण्डारीले गर्दा हाम्रो फाइदा भएको छ नि त। हो, उहाँसँग सोधेको थिएँ, अमेरिकामा त केही साथीहरू त अहिले गएका छन् नेपालमा, मिनिस्टर लाएर संसदमा जाने, मन्त्री हुँदाखेरि नेपाली कपडा नलाउने, लगायो भने अझ उल्टो मेरो विरोध गर्ने होइन। ती साथीहरूले चाहिँ अमेरिकै पढेर गएको हुनाले मैले त के सोच्थेँ भने अमेरिकामा आएपछि अमेरिकाका सांसदले मन्त्रीले चाहिँ नाङ्गै हिँड्छन् कि जस्तो लाग्थ्यो मलाई सुन्दाखेरि। तर यहाँ त्यो ह्यारी भण्डारीजीलाई मैले सोधेको थिएँ, मेरील्यान्डको संसदमा कोट छ, त्यहाँको ड्रेस कोड छ, टाई, कोट, प्यान्ट, जुत्ताको पनि कलर छ त्यहाँ। त्यो लगाएर यदि गएन भने गेटमा बसेको सेक्युरिटी गार्डले उसलाई संसदभित्र छिर्न दिनु। त्यसलाई संस्कार भन्छ। शिक्षा भनेको सिर्फ किताब पढ्नु र विश्वविद्यालयबाट डिग्री हासिल गर्नु हो जस्तो मलाई लाग्दैन। संस्कार, संस्कृति र सभ्यता हो। त्यो जोगाउने कुरामा चाहिँ प्रधानमन्त्रीलाई नै हामीले चेन्ज गर्नुपर्ने थियो। जुन प्रधानमन्त्रीले नेपाली कपडा लाउँदाखेरि, सार्वजनिक पदमा बस्दाखेरि, मन्त्री हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि यो सामान्तिको पोसाक हो, नेपाली भाषा पनि मास्ने, नेपालको झन्डा पनि चेन्ज गर्ने भन्नुभएको थियो माओवादीका साथीहरूले। कोही हुनुहुन्छ भने दुःख नमान्नु, सत्य कुरा यही हो। झन्डा चेन्ज गर्ने, भाषा चेन्ज गर्ने, अझ सकिन्छ भने देशलाई जातीय भागमा बाँडेर देशै टुक्राइदिने ठुलो रणनीति थियो। त्यसभित्र एउटा पोसाक पनि पर्थ्यो, यो मास्ने भनेर उहाँहरू लाग्नुभयो, संविधानमा पनि लेख्नुभयो पोसाक चाहिँदैन भनेर। अनि उहाँलाई नै नेपाली कपडा लगाउनु पर्ने थियो क्या हामीले। तपाईँलाई समर्थन गरेर नेपाली कपडा लगाउने, पृथ्वीनारायण शाहलाई राष्ट्रिय पिता मान्ने, किनकि आज म जुम्लीको छोरा नेपाली भएको पृथ्वीनारायण शाह कारणले। तपाईँलाई राष्ट्र मन नपर्ला आफ्नो ठाउँमा छ, तर देश बनाएको पृथ्वीनारायण शाहले हो। यदि होइन भने पनि त्यो नेपाली नै होइन भन्छु। किन होइन? आज जर्ज वासिङटनले अमेरिका बनाएको होइन, उहाँको नेतृत्वमा भएको हो नि त। जर्ज वासिङटन गएर के भन्छन् यो कुरा गर्दाखेरि नेपालमा कि पृथ्वीनारायण शाह मात्रै गएको हो, हामी पनि पछि पछि नै भन्छन्। के जर्ज वासिङटनले मात्रै सबै गरे हो? तर नेतृत्व गर्यो नि त। अब हो त्यो कुरा लागू गर्नलाई हामी सरकारमा गएका थियौँ। तर अहिले आएका साथीहरू सरकारमा जाने भन्ने कुरा के रह्यो भने सिर्फ व्यक्तिगत बेनिफिटका लागि सरकारमा जाने भन्ने कुरा रह्यो। त्यो कुरा चाहिँ गलत हो भन्छु। त्यो भावनाले यसरी नै थियो नवराजजी। अब जे हुनुभयो भगवान्ले बचाए, तपाईँहरूसँग भेट हुन पायो। हामी गलत गर्दैनौँ, गलत गरेका दिनमा राजीनामा दिएर घर बस्छु भनेछ। यत्रो नेपाली कपडा लगाएर पाबन्दीलाई पठायौँ। नेपालबाट उठ्दाखेरि चाहिँ कपडा नेपाली कपडामै हुनुहुन्थ्यो, न्युयोर्क जाँदाखेरि टाइसोट लगाइहाल्नु भएछ। अलिकति त्यहाँ अप्ठ्यारो लाग्यो मलाई है, त्यो अलिकति छ। हस्, धन्यवाद। यो अलिकति व्यक्तिगत कुरा भयो, दुःख नमान्नु होला। अब तेज प्रसाद ढकाल कहाँ हुनुहुन्छ? हजुरले जुन जोगी आए पनि कानै चिरिएका लोभरहित राजनीतिक भन्नुभएको छ। यसमा म तपाईँलाई एउटा कुरा भन्छु, म ज्ञानेन्द्र शाही पनि यो देशको प्रधानमन्त्री भयो भने मैले केही पनि गर्न सक्दिनँ र मन्त्री भए पनि। र अहिले बालेन शाहजी भन्नुहुन्छ, उहाँ पनि प्रधानमन्त्री यही व्यवस्थामा हुनु पनि केही पनि गर्न सक्दैन। उहाँ मेयर हुनुभयो, राम्रो भयो, मेयर कार्यकारी हुन्छ, मजाले काम गर्न पाइन्छ। ल मानव उदाहरणका लागि अहिले एउटा सामान्य उदाहरण, ल म प्रधानमन्त्री भएँ उदाहरणको लागि, अरूलाई छोडिदिनुहोस्, म आफ्नो उदाहरण दिन्छु। मेरा मन्त्री मैले छान्ने हो कि पार्टीले छान्ने हो?
तपाईँले छान्ने हो।
तर छान्न पाइँदैन नेपालमा। अनि मेरो सरकार कति दिन टिक्छ मलाई पनि थाहा हुँदैन। आज भोलि पर्सि कुन दिन हो अत्तो पत्तो छैन। ल भन्नुहोस्, कुनै पनि सत्ताको प्रमुख भएको मान्छेले 5 वर्ष, 6 वर्ष, 4 वर्ष त शासन चलाउनु पर्ला नि। 4 वर्ष 5 वर्ष शासनमा उसले प्लानिङ गर्छ नि त। तर हाम्रो देशमा म आफैलाई थाहा छैन कतिजना साथीहरू मन्त्री भए,
हिजो भए सधैँ छैन।
होइन? सायद छैन। हिजो सँगै बसेका मान्छे भोलिपल्ट दिन मन्त्री भएर आउँछ, एक महिनापछि हेर्ने पनि मन्त्रीबाट फुस्किया हुन्छ, होइन?
यो कुरा उहाँले संसदमा नै उठाउनु भएको थियो, सुनेको थियो।
यो कहिलेबाट भयो? जस्तै अब राजनीतिक गर्ने मान्छेहरू करप्टेड भन्नुहुन्छ तपाईँ, किन करप्टेड भयो?
साथ भयो होला।
यहाँ पनि तपाईँको कसले गर्छ राजनीतिक? यहाँ अहिले डोनाल्ड ट्रम्प र कमला ह्यारिस छन् होइन चुनाव, खै डोनेसन गरेका छन्, डङ्की डङ्क देख्नु भएको छ? कसैले $10 हालेको छ, कसैले $15 हालेको छ, त्यो रेकर्ड भएको छ, देखिएको छ, मिलियन सिलियन कतिमा उठ्यो भने समाचार सुन्न पाइन्छ।
54 मिलियन उठ्यो अरे, 54 मिलियन।
ल भन्नु, नेपालमा नेताहरूलाई खाना दिनुहुन्छ तपाईँहरू? होटलमा गयो भने 15 रुपियाँको चिया यदि छ भने नेता आयो भने 30 रुपियाँ बनाउँछ हजुर। अनि त्यो नेताले भ्रष्टाचार गर्छन्। अनि सधैँ मान्छे राजनीतिमा टिक्नै सक्दैन, त्यो राजनीतिबाट आउटै हुनुपर्छ। अनि चुनावको बेला थाहा छ तपाईँलाई, मासु, पानी, जल, बाइकमा तेल कति खर्च गर्छन्। त्यो चन्दा त आउँदैन, कसैले दिए भने त देखिँदैन। चन्दा देखाएर दियो भनेपछि त्यसका विरुद्धमा पुरा प्रशासन लाग्छ। अनि सधैँ मान्छे, राम्रो मान्छे नेपालको राजनीतिमा टिक्नै सक्दैन यी व्यवस्थाले। अनि खराब मान्छेहरू त्यो राजनीतिमा टिकिरहन्छन्। त्यही भएर म जन्मिनभन्दा अगाडिका अहिले 3-4 जना मान्छे संसदमा देख्छु। एकजना शरद सिंह भण्डारी भन्ने हुनुहुन्छ, उहाँ म जन्मिनभन्दा 10 वर्ष अगाडि मन्त्री हुनुभयो अरे, 2033 सालमा, कति सालमा, 34-35मा पहिलो बाल मताधिकारबाट संसदमा हुनुहुन्छ, अहिले पनि मन्त्री हुनुहुन्छ। म र उहाँ अहिले सँगै काम गर्छौँ संसदमा। अनि व्यवस्था परिवर्तन भएर के भयो? मान्छे त उही रह्यो नि। व्यवस्थामा कहाँनिर परिवर्तन भयो? 46 सालमा जसरी हामीले भोट हाल्थ्यौँ अहिले पनि त्यसरी भोट हाल्छौँ। 47 सालमा जसरी सांसद बन्थ्यो अहिले पनि त्यसरी नै सांसद बन्नेछ, फरक छैन नि त। त्यही भएको हुनाले तपाईँहरू सबैलाई म के भन्छु भने, चाहे नयाँ हुन् चाहे पुराना हुन्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जाउँ, सांसदहरू मन्त्री नबन्ने व्यवस्था गरौँ,
एक्ज्याक्टली
त्यो हो हाम्रो।
4 वर्ष फिक्स शासन गरौँ, यसका लागि एकजुट बनेर जाउँ न।
एक्ज्याक्टली एक्ज्याक्टली।
यो कुरा उठायो भनेपछि के हुन्छ, यो ज्ञानेन्द्र शाही व्यवस्था चेन्ज गर्न लाग्यो, ल यही व्यवस्थामा आउनु त साथीहरू जोसुकै पनि काम गर्न सक्दैन, किनभने जनताले बहुमत नदिया हो। रासपाको एउटा कुरामा मेरो विरोध छ है, 84मा हामीले व्यवस्थामा बढी सिट ल्याउँछौँ भने जनता झुकाएको साथीहरूले नल्याएको देशमा यहाँभन्दा अगाडि बहुमत 74 सालमा नेकपाले बहुमत ल्याएको होइन, 48 सालमा नेपाली काङ्ग्रेसले बहुमत ल्याएको होइन,
52 साल,
दुईचोटि ल्या,
हो त 51 र
52 साल।
दुईचोटि ल्या।
दुईचोटि बहुमत ल्याएको होइन 46 भन्दा पछाडि।
हो,
तर बहुमत ल्याए पनि उनीहरूको पार्टी फुट्यो नि।
दुईचोटि हो,
भोलि यी पार्टीका तपाईँको फुट्दैन भन्ने के ग्यारेन्टी छ?
ठिकै
जबसम्म संसदहरू मन्त्री बन्ने, जबसम्म सांसदहरू प्रधानमन्त्री बन्ने व्यवस्था हाम्रो देशमा हुन्छ, तबसम्म यो देश विश्वको सबभन्दा कायापलट होइन कि कंगाल हुन्छ भन्ने कुरा यो लेखेर राख्नुहोस्, रेकर्ड गरेर राख्नुहोस्।
हो, एक्ज्याक्ट हो,
यसलाई परिवर्तन गर्नतिर लाग्नु पर्यो नि त युवा साथीहरू भए। यतातिर छैन, प्रचण्डले ल्याएको व्यवस्था, यो भ्रष्टाचारी व्यवस्थाहरू, यो व्यवस्था जोगाउनलाई गरे अब ज्यान दिने रे साथीहरू। अनि के भन्ने, नयाँ र पुरानामा के फरक भयो? मान्छे मात्र अलग हुँदैमा पुरानो र नयाँ भन्ने हुन्छ र? त्यही भए हुनाले अहिले हाम्रो यो मुख्य जड कहाँनिर हो? अमेरिका र हामी कहाँ फरक के छ? अमेरिका विकसित भयो भन्नुहुन्छ तपाईँ, अनि विकास गर विकास गर, विकास मेरो दाइको नाम। देशभित्र के के फरक छ हेर्नुहोस्। हामी नेपालमा दुईटा मात्र विधेयक पास गरेका छौँ अहिलेसम्म 20 महिनामा। अमेरिकाको संसदले अस्ति 1000वटा विधेयक पास गर्यो एउटा सिजनमा। कसरी गर्यो, हामीले किन सकेनौँ, त्यसका भित्र कारणहरू हेर्नुहोस्। अमेरिकामा के छ, सांसदहरू सांसद मात्र हुन्छन्, सांसद मन्त्री बन्न पाउँदैन, उनले आफ्नो काम गर्छन्। नम्बर 1। विधेयक दुई तरिकाबाट ल्याउनुपर्छ नेपालमा। एउटा अमेरिका र नेपालको फरक छुट्याइदिन्छु, त्यही भएर देश विकास भयो। नेपालमा विधेयक एउटा सरकारी विधेयक हुन्छ कानुन बनाउने कुरामा, एउटा गैर सरकारी हुन्छ। सरकारी विधेयक सरकारले ल्याउँछ, गैर सरकारी विधेयक सांसदले ल्याउँछ, जो सरकारमा नभएका मान्छेले र सरकारमा भएमा पनि सांसदले ल्याउने हो। अब हेर्नुहोस्, अमेरिकामा विधेयक ल्याउँदाखेरि पहिला तपाईँहरू यो नेपाली सोसाइटीले पनि गएर अहिले यो कानुन परिमार्जन गर्नु पर्यो भनेर तपाईँले एउटा डकुमेन्ट लेखेर संसदमा दर्ता गराउनु भने छलफल हुन्छ। त्यहाँ प्रतिपक्ष सत्तापक्ष भन्ने नै हुँदैन।
त्यहाँ पार्टीको हुइप पनि लाग्दैन। अनि त्यहाँबाट के हुन्छ, यदि राम्रो छ भने त्यसलाई पास गरिदिन्छन्, कानुन बन्छ, भोलिबाट दिनदेखि लागू हुन्छ। जनता कहाँ गयो? अब हामी कहाँ कस्तो समस्या छ? अब गैर सरकारी विधेयक मैले ल्याउन खोजेँ, सबभन्दा पहिला जस्तो मानौँ एनआरएनको नागरिकता सम्बन्धी विधेयक चाहियो अरे। ल यो गैर सरकारी विधेयक ल्याउन मलाई मन लाग्यो, सांसदले काम गर्ने हो नि त। लागेपछि अब म जाँदाखेरि के हो, पहिला यो गृहमन्त्रीको अनुमति चाहियो मलाई, त्यो विधेयक पास होइन, दर्ता गर्नलाई, पास गर्ने त धेरै पछाडि हो।
दर्ता गर्नलाई।
अब गृहमन्त्रीले अनुमति दिँदैन पहिला, किनकि त्यो गृहमन्त्री संसदमा मेरो पौठे जोरी खेलेका मान्छे हुन्छ। ल गृहमन्त्रीले अनुमति दिनु पर्यो। ल अब मैले कानुन मन्त्रालय गएर अनुमति लिनु पर्यो, कानुन मन्त्रीले अनुमति दिनुपर्छ, कानुन मन्त्रीले पनि अनुमति दियो रे। ल अब सभामुख कहाँ गएर सभामुखको महासचिवले अनुमति दिनुपर्छ। अब अनुमति 3 ठाउँबाट लगेर गएँ, अब संसदमा बल्ल दर्ता भयो। अब दर्ता भयो भने संसदमा अब छलफल हुँदैन, अब सिधै समितिमा आउँछ। त्यहाँ साथीहरू भन्दाखेरि यदि त्यो विरोध हुन्छ भने त्यो विरोध सही छ, मैले त्यति गरेँ। भोलि मेरो पार्टीको अध्यक्ष हुनुहुन्छ राजेन्द्र लिङ्गदेनजी, उहाँ सत्तामा बसेर सत्ताको दुरुपयोग गर्नुभयो भने अनि मैले मेरो मान्छे भनेर मैले विरोध नगर्ने भन्ने हुन्छ र?
हुँदैन,
हुँदैन।
टिकट नदिएर
यदि मैले भने मात्र पनि होइन, मैले गरे पनि छु विरोध।
हो देखे
प्रचण्डको सरकारमा राजेन्द्र लिङ्गदेनजी उप प्रधानमन्त्री हुनुहुन्थ्यो।
हो।
गङ्गाउमा के भयो, गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्थ्यो। रवि लामिछानेजी हुनुहुन्थ्यो नि त्यतिखेर, उहाँको ऊ गइसकेको थियो, उहाँको नागरिकता ऊ भएर गइसकेको थियो, नारायण काजीजी आउनु भएको थियो।
नारायण काजी, नारायण काजी।
गङ्गापुमा के भयो, पसल लुटपाट भयो, डिएसपीमाथि कुटपिट भयो।
बा
जम्मा 3 किलोमिटर टाढा थियो प्रधानमन्त्री कार्यालयबाट। मैले संसदमा पहिलो मान्छे उठाउनु, यो सरकार सरकार होइन, यो सरकारले जवाब दिनुपर्छ। त्यसरी गङ्गाउमा लुटपाट गर्ने दिउँसै प्रधानमन्त्री मन्त्रीहरू के तिमीहरू जात्रा हेरेर बसेका थियौ भनेर मेरो सरकार भएको बेला मैले आवाज उठाएको छु। तपाईँले व्यक्तिगत रूपमा बुझ्नु भएन। भोलि मेरा बाउले चोरे भने के सही हो भन्ने त मैले भनिँदैन। अहिले मैले स्पष्ट के भन्छु भने काम गर्छु भनेर यो व्यवस्थामा थाहा छ त हजुर काम गर्न सकिँदैन भने अनि जनता किन उल्लु बनाउनु? ल 2 वर्ष काम गर्न काम हुँदैन, कसरी काम हुन्छ? मन्त्रीले निर्णय गरे भने अदालतले रोकिदिन्छ। केही राम्रो काम गर्न थाल्यो भने त्यही सत्ताभित्र भएका मान्छेले यो भोलिबाट सरकारबाट फिर्ता हुँ भनेर सरकार ढालिदिन्छन्। अनि यस्तो किसिमको व्यवस्थामा अनि जनतालाई उल्लु बनाउँदै हिँडेर हामीलाई साध्य छ? ल हामी कस्यौँ त अहिले सबै एकजुट बनाउँ। ल संसदमा अहिले पनि हामी 40-50 जना छौँ, हिजो एकजना थिएनौँ हामी, 40-50 जना एक ठाउँमा उभ्यौँ। यिनीहरू सत्ता चलाइरहन्, सडक संसद दुईटै ठाउँबाट ठोकौँ, प्रदेश खारेज गरौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री कहाँ जाउँ र अहिले नेपालको सुहाउँदो व्यवस्था ल्याउँ भनेर ल कस्यौँ त। यिनीहरूले घुँडा टेक्छन् टेक्दैन। अहिले त के भने यसरी खानु र यसो गरी खानु र यसरी खानु एउटै हो नि।
त्यो रुचि
अनि ठ्याक्कै त्यस्तो भयो। प्रचण्ड पदमा गइसक्नुभयो साथीहरू, अस्ति भाषण गर्नुभयो त, यो व्यवस्था ल्याउनलाई उहाँले रगत नबगाएको पनि यो व्यवस्था जोगाउन रगत बगाउनुहुन्छ भने के हो त?
त्यही त
अनि यही व्यवस्थामा जाने हो भनेपछि अनि भोलि मैले भने त म प्रधानमन्त्री पनि केही गर्न सक्दिनँ।
परिवर्तन।
आज सबै मान्छे किन फेलियर भइरहेछ? बाबुराम भट्टराई भन्दा विद्वान हामीहरू होला, उहाँ अलग्गै पार्टीको अलग्गै विचार हो, तर उहाँभन्दा म विद्वान होला त? म होइन विद्वान। उहाँ विश्वविद्यालयबाट पढेको मान्छे, उहाँले त्यत्रो मान्छे मारेर पनि आएको, त्यो पनि थाहा छ उहाँलाई।
डक्टर
तर उहाँ किन असफल हुनुभयो त? उहाँलाई प्रष्टै थाहा छ यो व्यवस्थामा असफल भइन्छ। जसो मन्त्रीले त काम गर्ने हो नि हजुर, हो मिडियाबाजी होला, 2-4 दिन मिडियाले वा कि गुवा गुवा कि गुवा गर्लान्, तर कालान्तरमा यसले घाटै गर्छ। ल अहिले विधेयक ल्याउनु पर्ने हो नि त। जसो अहिले शिक्षामा राजनीति नगर भन्दाखेरि विधेयक आउने हो नि त, भाषण गर्ने होइन नि त। टक्क विधेयक ल्याएर संसदमा आएर दर्ता भएर लागू भयो भने त सदाका लागि लागू हुन्छ नि त।
एक्ज्याक्टली भाषण
तर त्यहाँ विधेयक त कहीँ पनि आएन, सिर्फ त्यो मिडियामा ट्रायल हानियो। विधेयक आउने हो नि त। विधेयक
एक्ज्याक्टली कानुन बन्नु।
कानुन बन्यो भनेपछि ती उहाँहरू मन्त्री भए पनि, म मन्त्री भए पनि नभए पनि त्यो त सदाबार लागू हुन्छ नि त। अब मन्त्रीले गर्नुपर्ने त्यस्तोमा अब मन्त्रीहरू चाहिँ टेलिभिजन र युट्युब कता छ त्यता कुदेपछि अनि देश बन्छ। त्यो सिर्फ के हो भने 2-4 सिट बढी बढ्ला। ल अहिले राप्रपाले मेहनत गर्ला, म ज्ञानेन्द्र सहित देशभरि कुदुला, 20 सिटको ठाउँमा 14 सिटको ठाउँमा म 40 सिट ल्याउँला। ल रविजी देशभरि कुद्नु होला, ढुट्टो मुट्टो एकै गर्नु होला। ल अहिले 21 सिटको ठाउँमा 60 सिट ल्याउनु होला। 60 प्लस 40 कति हो? 100। अब चाहियो 38। अनि त्यो 38 कहाँ खोज्ने हो? कोही काङ्ग्रेस एमाले माओवादी। अनि तिनीहरूलाई ल्याएर सरकार बनाउनु पर्छ।
संविधान चेन्ज गर्नलाई 184 चाहिन्छ। अनि के हुन्छ, झुन्ड्यो राम। पहिला पहिला एउटा विज्ञापन आउँथ्यो नि, के गर्यो त्यो एउटा त्यो उसको त्यो कम्प्लेक्सको विज्ञापन आउँथ्यो क्या, त्यो झुन्ड्यो राम भन्थ्यो क्या, त्यो तपाईँको अग्लो हुने बढ्ने विज्ञापन, च्यवनप्रास के त्यस्तै हुँदैन।
यहाँनिर ए यो च्यवनप्रास होला, हर्लिक्स च्यवनप्रास।
सत्ता ल्यायो, सिट ल्यायो, त्यो 88 सिटको काङ्ग्रेस अहिले रोएर बसिरहेको छ देशमा। 88 सिट ल्याएको छैन काङ्ग्रेसले, बिचरा एमालेको सरकारको तल बसेर रोएर बसिरहेको छ।
89 ल्यायो।
32 सिटको प्रचण्डले 2 वर्ष शासन गर्नुभयो देशमा। अनि तपाईँको हामीले अनि सिट बढाएर मात्र देश बन्छ भनेपछि जनतालाई बेकुफ बनाएको होइन। त्यही भएर डिजास्टर छ। कि त 184 पुर्याएर संविधानमा संशोधन गर्नु पर्यो, कि त तपाईँको सडकबाट आन्दोलन गरेर यिनीहरूलाई ठ्याल लाउनु पर्यो।
चेन्ज गर्नु हो
योतिर जाउँ भन्दाखेरि साथीहरू के भन्छन् भने होइन प्रचण्डको पद सबै ठिक छ, अनि मैले यो भएन भन्यो भने ए तपाईँले रविको विरोध गर्यो भन्छ।
हो
भगवान् त होइन नि हजुर, कोही पनि।
एक्ज्याक्ट
सत्य र असत्यको बाटोमा हामी जानुपर्छ।
हो,
र अहिलेको विकल्प भनेकै के हो भने यो व्यवस्थामा कोही पनि मान्छे सफल हुँदैन। मैले कुनै व्यक्तिको विरोध गरे होइन।
सही कुरो
अहिले जनता परिवर्तन चाहिराखेको थियो, तर परिवर्तन हामी त्यही प्रचण्डको गोटी भएको कारणले, त्यही केपी ओलीको गोटी भएका कारणले, त्यही शेरबहादुर देउवाको गोटी भएका कारणले गर्दा जनताले नयाँ शक्तिलाई पनि अविश्वास गरिसक्यो। अब एउटा छाल आउँछ समुद्रको, त्यो छाल बढेको बढै भयो भने बढाएर लान्छ क्या हजुर।
हो, एक्ज्याक्ट,
त्यो छाल बिचमा रोकियो भने के हुन्छ, फेरि त्यो छाल आउन समय लाग्छ।
फेरि समय लाग्छ।
अहिले राष्ट्रसभाबाट ठ्याक्कै छाल रोकियो, किनभने उहाँहरूले अस्ति सत्तामा नगएर लु ज्ञानेन्द्रजी तपाईँले प्रस्ताव ल्याएको ठिकै थियो, ठोकम भनेर लाग्दै भइदिए भए हामी सबै हुन्थ्यौँ, जनताको साथ हुन्थ्यो, काङ्ग्रेस माओवादीमा भएका मान्छेले पनि साथ दिन्थे।
एक्ज्याक्ट
म ज्ञानेन्द्र शाहलाई कसले भोट हाले? रापरवाले भोट हाले हो? नेपाली काङ्ग्रेस मान्छेले भोट हाले, माओवादीले हालेको, एमाले हालेको, रविजीलाई कसले भोट हालेको?
हो, एक्ज्याक्ट हो,
राष्ट्रसभाको थोरै कार्यकर्ता थियो, उही काङ्ग्रेस एमाले माओवादीमा बसेका मान्छेले भोट हाले
त्यही त कहाँ सङ्गठनै सङ्गठनै थिएन।
जनताले।
होइन, काङ्ग्रेसको सांसद वडा अध्यक्ष भए मान्छेले भोट हाले, एमालेको वडा अध्यक्ष भए मान्छेले भोट हालेको छ, हाम्रो त भोट थिएन नि त।
हो हो हो।
त्यही नै।
अनि हामी सबै एक ठाउँमा आएर यो व्यवस्थामा यो सुधार गर्नुपर्छ ठोकम भनेर लाग्दै भइदिए भए त्यो छालले बगाउँथ्यो हजुर यिनीहरूले।